यसमा नयाँ भनेर चिनिने दुई अनुहारको बीच चुनावी समझदारी भइसकेपछि अब भने औपचारिक रूपमा चुनाव सुरु भएको भनेर भन्न मिल्छ। तर मलाई चाहिँ जसरी यो सुरुवात भयो त्यो खासै चित्त बुझेको छैन। अब म चाहिँ यसरी हेर्छु, बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर रवि लामिछानेले पार्टी प्रवेश गराए, तर अब यसको मतलब यो हो कि बालेनले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको पदमा विश्वास गर्दैनन्। कुनै पार्टी प्रवेश गर्नुभन्दा अगाडि प्रधानमन्त्रीको पदमा को हुने अथवा सभापतिको पदमा को हुने भन्नुभन्दा पनि सैद्धान्तिक सहमति अथवा असहमतिमा पो छलफल हुनुपर्ने हो त। यो अलि अनौठो लाग्यो मलाई चाहिँ, को कुन पदमा बस्ने, को कुन पदमा बस्ने, पदको बाँडफाँड अनि सैद्धान्तिक विषयमा चाहिँ सल्लाह कम देख्दाखेरि मलाई चाहिँ खासै चित्त बुझेको छैन। किनभने यो संसदीय प्रणाली हो अनि संसदीय प्रणालीमा चुनिएका सांसदहरूले प्रधानमन्त्री छनौट गर्ने हुन्। यो पहिले प्रधानमन्त्रीको फेस यो हुने हो भनेर हुने खालको चुनाव अथवा त्यो स्ट्रक्चर होइन। अब उदाहरणको लागि मैले एकजना रासोपाको सदस्यको लागि भोट गरेँ, उसले निर्वाचित भयो, त्यो मान्छे निर्वाचित भयो र उसलाई रहर छ कि म रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु, उसलाई बालेन शाहलाई प्रधानमन्त्री बनाउन रहर छैन। अब उसले आफ्नो अधिकार प्रयोग गर्न नपाउने स्थिति देखियो। खासमा लोकतान्त्रिक विधि भनेको त कस्तो हो भन्दाखेरि कुनै पार्टीले जित्यो, पार्टीभित्र सांसद जितेर गएका सांसदहरूले छनौट गर्ने हो कसलाई प्रधानमन्त्री बनाउने अथवा नबनाउने। अनि के अब हामीले सधैँ भेडालाई मात्रै जिताएर पठाउने हो त? त्यो जो रवि लामिछानेले जे भनेको त्यही मान्छ, त्यो मान्छेलाई मात्रै जिताएर पठाउने हो त? हामीले आफ्नो व्यक्तिगत सोच भएको सांसद भनेको त हाम्रो रिप्रेजेन्टेटिभ हो लोकल स्टेजको, अनि लोकल स्टेजको रिप्रेजेन्टेटिभ चाहिँ के जहिले भेडै हुनुपर्ने हो, राष्ट्रिय स्तरकोले मात्रै छनौट गर्ने हो अथवा डिसाइड गर्ने हो? यो चाहिँ मलाई एकदम गहन प्रश्न लागेको। यसमा म चाहिँ पुराना र नयाँमा केही फरक देखिनँ, पुराना पनि त्यस्तै नयाँ पनि त्यस्तै। यो चाहिँ मलाई अति नै चित्त नबुझेको कुरा हो। गठबन्धन हुँदाखेरि सिद्धान्तका कुराहरू हुन्छन्, तर यहाँ चाहिँ मैले कस्तो देखेँ भन्दाखेरि ल त प्रधानमन्त्री म सभापति, ल माला लगाऊ ताली पड्काउँ भने जस्तो देखेँ। जनता हेर्ने मात्रै, दर्शक मात्रै भए। जनताले छनौट गरेर गएको मान्छेले प्रधानमन्त्रीको लागि आफैले आफ्नो डिसिजन लिन नपाउने भयो। यो हेर्दाखेरि कतै सुने सुने जस्तो स्क्रिप्ट त लागेन नि तपाईँहरूलाई। तपाईँ 2.5 वर्ष, म 2.5 वर्ष, आदि आदि भनेको जस्तो कतै सुन्नुभएको थियो त पहिला नि। त्यसैले राजनीतिक विश्लेषकको रूपमा हेर्दाखेरि मैले नयाँ र पुरानोलाई उस्तै देखेँ। यो नयाँ लुगा मात्रै हो, केही दिन बास्ना आउँछ, तर ताल उही हो। तर म बेनिफिट अफ डाउट चाहिँ दिन चाहन्छु, किनभने नयाँ स्ट्राटेजिजहरू लिएर आउने सम्भावना हुनसक्छ उनीहरूले, त्यही भएर म बेनिफिट अफ डाउट दिन चाहन्छु। तर म खासै आशावादी हुनुपर्ने स्थिति जस्तो देखेको मैले छैन। त्यसैले एउटा राम्रो सैद्धान्तिक खाका तयार पारेर यो पार्टी आओस् भन्ने मेरो चाहना चाहिँ छ, भित्री चाहना, नेपाल विकास होस्, सैद्धान्तिक विषयहरूमा छलफल होस्, बहस होस् भन्ने चाहिँ मेरो चाहना छ। त्यसैले राजनीतिक विश्लेषकको रूपमा चाहिँ म यो बिगिनिङ खासै राम्रो मान्दिनँ, तर यसको मतलब यो होइन कि यो अब सधैँ यस्तै स्थितिमा रहनेछ, केही परिवर्तनहरू आउन सक्छन्। त्यसले म बेनिफिट अफ डाउट चाहिँ दिन चाहन्छु। तर अब चुनावी विश्लेषकको रूपमा पनि म हेर्न चाहन्छु कुन पार्टीले कति भोट ल्याउने सम्भावना छ त, कुन पार्टीले कहाँ जित्ला अथवा कति सिटसम्म अथवा कस्तो इन्फ्लुएन्स हुनेछ, त्यसको बारेमा पनि डिस्कसन गरौँ। यो एउटा जेनरल आङ्कलन हो, मैले प्रत्येक कन्स्टिट्युएन्सीमा गएर यसमा चाहिँ यसले जित्छ जस्तो मलाई लागेको, त्यो मसँग समर्थ पनि छैन र मैले सक्दा पनि सक्दिनँ होला, त्यो मेरो रिसर्च स्केलभन्दा बाहिरको चिज हो। तर मैले यसो सरदर मूल्याङ्कन गरे अनुसार मेरो आफ्नो मूल्याङ्कन राम्रै छ जस्तो लाग्छ मलाई, त्यो सबैलाई लाग्छ होला। मेरो मूल्याङ्कन अनुसार सबैभन्दा पहिला सुरु गरौँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट। श्रम संस्कृति पार्टीले पूर्वी पहाडी जिल्लाहरूमा केही सफलता पाउने स्थिति देख्छु। 2 देखि 3 सिट अथवा 0 देखि 3 भनौँ न सम्म आउने सम्भावना देख्छु। पूर्वी पहाडी क्षेत्रमा लिमिटेड स्कोप मात्रै यो पार्टीको छ। लार्ज स्केलमा देशव्यापी रूपमा इन्फ्लुएन्स पार्न सक्ने सम्भावना म देख्दिनँ, तर क्षेत्रीय पार्टीको रूपमा 2-3 सिट लिएर आउन सक्ने सम्भावना चाहिँ देख्छु। पूर्वी पहाडी जिल्लाहरू अथवा हिमाली जिल्लाहरूमा हर्क साम्पाङले केही सिट्सहरू लिएर आउन सक्ने स्थिति देख्छु, तर सुनसरी र मोरङमा भने त्यो सम्भावना छैन होला। यदि अरूको आलोचना कम गरेको र मिल्ने बाटोतिर लागेको भए हर्क साम्पाङ श्रम मन्त्री नै हुन्थ्यो होला अर्को सरकारको, तर उनले त्यो बाटो नरोजिकन म एक्लै हिँड्छु भन्ने बाटो रोजे, जसको कारणले उनको चाहिँ हातमा केही नपर्ने जस्तो स्थिति देखेँ। त्यसपछि हामी जाउँ कुलमान घिसिङको उज्यालो नेपाल पार्टीतर्फ। उज्यालो नेपाल पार्टीले कुलमान घिसिङले अस्ति भर्खर दिएको इन्टरभ्यू अनुसार उनले के भन्यो भन्दाखेरि मेरो अस्तित्व नै मेट्ने गरी यो गठबन्धनले मलाई प्रस्ताव गर्यो, त्यो अस्वीकार्य छ भनेर उनले भने। र वास्तवमै यदि गठबन्धनमा गएनन् भने उनको अस्तित्व नरहने नै स्थिति देख्छु, किनभने कुलमान घिसिङ एक्लैको भरमा चुनावी सफलता पाउने स्थिति लगभग जिरो नै छ, किनभने उनले आफ्नो छवि नयाँ पार्टीको रूपमा राख्न खोजेका छन्, तर नयाँलाई रिप्रेजेन्ट बालेनले बढी गर्छन् कुलमान घिसिङले भन्दा। त्यसै कारणले गर्दाखेरि जुन नयाँ भनेर भोट जानेछ त्यो बालेनको तर्फ जान सक्ने स्थिति देख्छु। कुलमान घिसिङलाई भने समर्थन देख्दिनँ। तर यो विषयमा मलाई अलि अनौठो लागेको, अस्ति मलाई अलिक कम सिट दिइने कुरा गरियो जस्तो कुरा गर्दाखेरि कुलमान घिसिङलाई भने क्रिटिसिजम गर्छन् जनताले, तर प्रधानमन्त्री पदै दिनुपर्छ भनेर हस्ताक्षर गर्न लगाएका बालेनलाई भने कसैले देख्दैनन्। त्यही भएर यो देशमा चाहिँ एउटा अन्धो हुने प्रवृत्ति मैले देखेको छु। कालो चस्मा लगाउनेले गरेको गल्ती नेपाली जनताले देख्न छोडेका छन्। यो प्रवृत्ति मलाई राम्रो हो जस्तो लाग्दैन, किनभने गल्ती त जसले पनि गर्न सक्छ। गल्ती गरेको बेला यो गल्ती भयो है भन्ने आँट चाहिँ हुनुपर्छ। नयाँ जति सबै सबै राम्रा त हुँदैनन्, नयाँ फुलले सबै सुगन्ध दिने त हुँदैन, कुनै गनाउने फुल पनि हुन्छ। त्यही भएर नयाँ भन्ने बित्तिकै राम्रो हो भन्ने विचार चाहिँ यो बन्द गर्नुपर्ने जस्तो स्थिति देख्छु। तर कुलमान घिसिङको पार्टीको लागि भने यो चुनाव एक्लै गएमा अनसक्सेसफुल र जिरो सिट्स आउने नै सम्भावना देख्छु, काहीँ उपलब्धि हुने सम्भावना देख्दिनँ। र अहिले बनेको नयाँ नेकपा पार्टीको नाम मलाई खासै एक्ज्याक्टली अब के के हो के के परिवर्तन भइरहेको छ, तर नेकपा प्रचण्डको पार्टी भन्छु म चाहिँ। प्रचण्ड चाहिँ पुराना तिनवटा नेताहरूमध्येका सबैभन्दा चलाख, अब राम्रा नराम्रा आफ्नो ठाउँमा होला, तर चलाख नेता हुन्। प्रचण्डको चाहिँ राजनीतिक अस्तित्व अझै पनि नेपालमा जुन क्षेत्रमा उनले पहिला जित्थे, दुर्गम क्षेत्रहरू, त्यहाँ अझै पनि मेटिएको छैन र प्रचण्ड पहिलाको जस्तै 20-25 सिटको आसपासमा आउने सम्भावना देख्छु र उनी फेरि पनि देशको तेस्रो पार्टी हुने सम्भावना प्रबल छ। त्यसपछि हामी जाउँ नेपाली काङ्ग्रेस पार्टीतर्फ। जेनजीको आन्दोलनले सबैभन्दा धेरै घाटा भएको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टी चाहिँ अलि स्पाइनलेस भन्नाले केही गुदी नभएको जस्तो देखिन्छ। अनि गगन थापा र विश्वप्रकाश शर्मा जस्ता अलि बाठै छन् उनीहरू, अब विकास गरे नगरे आफ्नो ठाउँमा हो, तर बाठा नेताहरूले चुनावमा नउठ्ने निर्णय लिनुको मतलब यो हो कि उनीहरूलाई लाग्दैन कि उनीहरूले चुनाव जित्छन्। त्यसैले काङ्ग्रेसको चाहिँ अस्तित्व नै मेटिने जस्तो स्थितिमा पुग्ने यो चुनावपछि देखिन्छ। तर काङ्ग्रेस र एमालेको गठबन्धन हुने सम्भावना नि प्रबल छ। त्यसै कारणले गर्दाखेरि काङ्ग्रेसको गठबन्धनमा गएमा 20 देखि 25 सिटसम्म समानुपातिक सहित गर्दाखेरि आउने सम्भावना देख्छु। अब त्यसपछि जाउँ हामी नेकपा एमालेतर्फ। नेकपा एमालेको म धेरै कुरा गर्न चाहन्न। मेरो विश्लेषणको अनुसार 30 देखि 40 सिटसम्म नेपाल व्यापी रूपमा समानुपातिक र यता डिरेक्ट दुइटै जोड्दाखेरि आउने सम्भावना देख्छु। अर्को कुरा चाहिँ झापामा गएर केपी ओलीलाई हराउने भनिएको कुरा चाहिँ त्यो मलाई चाहिँ अलि अप्ठ्यारै छ जस्तो लाग्छ। म अस्ति भर्खर झापाको त्यही क्षेत्रमा पुगेर आएको थिएँ अनि केपी ओलीलाई बालेन नै गए पनि झापामा गएर चुनाव हराउनलाई अलि अप्ठ्यारै छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने एक पालिलाई चाहिँ केपी ओलीलाई अझै पनि त्यहाँका जनताले त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूले काहीँ पनि धुलो भन्ने छैन, पिच रोड बाहेक छैन काहीँ पनि, कुनै ठाउँमा पनि। क्षेत्रीय विकास उनले त्यहाँ गरेका छन्। त्यसैले त्यो क्षेत्रका जनताले चाहिँ केपी ओलीलाई फेरि समर्थन दिने सम्भावना म चाहिँ देख्छु। अब त्यसपछि जाउँ हामी नेमकिपातिर। नेमकिपाको जहिले पनि एक सिट, धेरै कुरा नगरौँ, तर नेमकिपालाई आफ्नो क्षेत्रका जनताले निकै मन पराउँछन्, एक सिट चाहिँ जहिले पनि आउँछ। अब त्यसपछि जाउँ तराईका क्षेत्रीय पार्टीहरूबाट। तराईका क्षेत्रीय पार्टीहरूले जहिले पनि आफ्नो क्षेत्रमा 10 देखि 15 सिट जे भए पनि समानुपातिक सहित जसरी पनि लिएर आउने स्थिति देख्छु। त्यो कहिले पनि परिवर्तन होला जस्तो निकट भविष्यमा म देख्दिनँ। 10 देखि 15 सिट क्षेत्रीय पार्टीहरूले अवश्य पनि लिएर आउँछन्। अब तिनीहरूमा समाजवादी पार्टी पर्ला अथवा अरू के के पार्टी छन् अहिले मलाई नाम पनि थाहा छैन, तर 10 देखि 15 सिट जहिले पनि क्षेत्रीय पार्टीहरूले जहिले पनि लिएर आउने स्थिति देखिन्छ। त्यसपछि कुरा गरौँ राप्रपाको। राप्रपा अघिल्लो पालिभन्दा अझ बलियो भएर आउने स्थिति देख्छु। अनि पुराना पार्टीहरूमध्ये राइज भएको पार्टी अलिकति यो साइकलमा, पुराना भन्नाले रासोपालाई त नभनौँ, तर पुराना पार्टीहरूमध्ये अलिकति इम्प्रुभमेन्ट गर्न सक्ने आफ्नो इलेक्टोरल स्टेजको हिसाबले हेर्ने हो भने राप्रपाले चाहिँ केही क्षेत्रहरूमा अझ पनि सक्सेसफुल हुने र आफ्नो सिट काउन्ट पनि बढाउने स्थिति देखिन्छ। त्यसैले गर्दाखेरि राप्रपाको चाहिँ 15 देखि 20 सिटसम्म आउने सम्भावना देख्छु, अझ बढी पनि हुनसक्छ। समानुपातिक सहितको हिसाब हो यो, 15 देखि 20 सिट राप्रपाको पनि राम्रो पर्फर्मेन्स, पहिलाको भन्दा राम्रो पर्फर्मेन्स हुने स्थिति देखिन्छ। अब त्यसपछि कुरा गरौँ सबभन्दा ठुलो माछाको राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको सक्सेस यो चुनावमा चाहिँ अब मैले के सोध्छु त्योमा भर नपर्ने स्थिति देख्छु। मैले चाहिँ जनताले भोट रासोपालाई दिने स्थिति देखेँ, विशेष गरी समानुपातिकमा अझ बढी भोट आउने स्थिति देख्छु, जस कारणले गर्दाखेरि रासोपा 135 देखि 140 बहुमतको ठ्याक्कै पार पुग्ने जस्तो स्थिति देखिन्छ हालको स्थिति हेर्दाखेरि। तर अब कतिको च्यानलाइज गर्न सक्छन् त बालेनले अथवा रवि लामिछानेलेमा पनि भर पर्छ। तर बालेन खासै राम्रो चुनावी प्रचारक हुन् जस्तो मलाई लाग्दैन। रवि लामिछानेको यो विषयमा अलिकति बढी एक्सपर्टिज जस्तो देख्छु। रवि लामिछानेसँग जनतालाई तताएर भोट दिन जान लगाउने क्षमता छ। ल अब मेरै इक्जाम्पलले हेर्नुहुन्छ भने म 1 घन्टा भोट दिनको लागि जानुपर्छ, यो म बस्ने ठाउँबाट 1 घन्टा पर भोट दिनको लागि जानुपर्छ, त्यहाँ गएर लाइन बस्नुपर्छ लगभग 2-3 घन्टाको। त्यत्तिको सङ्घर्ष गरेर मैले भोट कसैलाई दिन चाहन्छु भने त्यो मान्छे त अलिकति त लाइकेबल हुनु पऱ्यो नि त, त्यसलाई त मैले चिनेको हुनु पऱ्यो। अब बालेन शाह यदि अगाडि आएर बोल्दै बोल्दैनन् भने त्यो क्षेत्रमा जित्ने सम्भावना कम भयो। अब त्यो हिसाबले हेर्नुहुन्छ भने मेरै क्षेत्र काभ्रेको 1 नम्बर क्षेत्र हो। 1 नम्बर क्षेत्रमा नयाँ पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न एकदमै मुस्किल छ। यो अब सहर नजिकैको क्षेत्र हो, सहरै अब केही सहर छ भाग, केही गाउँ छ, तर यो क्षेत्रमा चुनाव जित्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै गाह्रो छ। किनभने च्यानलाइज गर्न सक्नु पऱ्यो नि त, मान्छेलाई मोटिभेटेड भएर जानु पऱ्यो, त्यस्तै उम्मेदवार खडा गर्नु पऱ्यो। अघिको कुरामा आयो कि पहिलाको कुरामा, अब तपाईँ भेडालाई उम्मेदवार बनाउनुहुन्छ अनि भेडालाई उम्मेदवार बनाएर अब बालेनलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भने त्यो भेडा त राम्रो नहोला क्यान्डिडेट, किनभने उसँग आफ्नै विचारहरू छन् भने त उसले बालेनको विचारसँग सबैमा अग्री नगर्ला अथवा रवि लामिछानेको सबै विचारमा अग्री नगर्ला। अनि त्यस्तो अवस्थामा तपाईँको पार्टीमा एक्जिस्टेन्सै गाह्रो भइसक्यो, किनभने तपाईँले त सहमति गरिसक्नुभयो बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर। अब आफ्नै विचार भएको मान्छे यहाँ उठ्नै नपाउने भयो। त्यो भइसकेपछि तपाईँको कोही आफ्नो अब भन्नाले जे भने पनि मान्ने जस्तो मान्छे खडा गर्नुहुन्छ होला, त्यो मान्छेले अब च्यानलाइज गरेर भोट दिनलाई 1 घन्टा परसम्म 3 घन्टा लाइन बसेर राख्न मलाई सक्ला कि नसक्ला, म जस्ता अरूलाई सक्ला कि नसक्ला, यो त तपाईँहरूले सोच्नुपर्ने विषय हो। यति भन्दै चुनावमा रासोपाको सक्सेस लगभग सम्भव अथवा पक्का जस्तै देखिन्छ, तर अब त्यसले विकासको रूपमा राम्रो पोजिटिभ्सहरू ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ हेर्नै बाँकी हुन्छ। अझै पनि 3 महिना बाँकी छ, धेरैवटा चिज चेन्ज हुन सक्छन्। तर अहिलेको यो प्रिलिमिनरी एनालिसिस भनौँ, अहिले हेर्दाखेरि चाहिँ रासोपाले सरकार आफैमा बनाउन सक्ने स्थिति देखिन्छ।